मेन्टेनेन्स गर्ने, पूजा गर्ने 1 लाखदेखि 5 लाख रुपियाँसम्म गोम्पाहरूलाई सरकारले दिने हामीले योजना बनाएको छ, सिस्टम छ। त्यस्तै प्रत्येक चर्चलाई पनि त्यही अनुसारले पैसा सालै पछि दिने भन्ने उहाँले घोषणा पत्रमा लेखेको छ। त्यो पनि तपाईँले पाउँदै होला, त्यो तपाईँलाई जानकारी म दिन चाहन्छु। र यो तपाईँलाई जानकारी। अर्को कुरा चाहिँ पञ्चायत, हाम्रो गभर्मेन्टले हाम्रो टाइममा 4000 पञ्चायत हामीले बनाएको, तपाईँहरूलाई हामीले चेयरम्यानहरू 400 जना बनाएको, एमएलए 120 जना बनाएको, एमपी राज्यसभा 4 जना, लोकसभा 3 जना बनाएको, मन्त्री 73 जना बनाएको। तपाईँहरू सबै सन्चै होला। तपाईँहरू सबलाई म धन्यवाद दिन चाहन्छु। एसडिएफ पार्टीले तपाईँहरूलाई पञ्चायत, चेयरम्यान, एमएलए, मन्त्री, एमपी बनाइदियो, त्यसको लागि तपाईँहरू सबलाई धन्यवाद छ। अनि पार्टीलाई पनि तपाईँलाई धन्यवाद दिनुहुन्छ भने अब पार्टीलाई पनि म धन्यवाद भन्नु पर्यो तपाईँहरूको तर्फबाट। म पार्टी प्रेसिडेन्ट हो नि त। र आज सिक्किममा जति पनि पोलिटिकल लिडर्सहरू छ, नेताहरू छ, घरमा बिल्डिङ बनाएर बसेको मान्छेहरू बन्दोबस्त मिलाएर बसेको छ जति पनि सिक्किममा अहिले, त्यो हाम्रै टाइममा बसेको है, हाम्रै टाइममा बनेको। पोलिटिसियनहरू जति बन्दोबस्त मिलाएर बस्नु भएको छ त्यो एसडिएफ पार्टीले नै बनाइदिएको। हाम्रो गोले साहबलाई एसडिएफ पार्टीले नै लन्च गरेको, पोलिटिक्समा फिल्ममा चाहिँ लन्च गरेको, सबलाई हामीले लन्च गरेको, जम्मैलाई हामीले नै चिनाएको, जनतालाई हामीले बनाएको। त्यस कारणले गोले साहबलाई धन्यवाद छ, तपाईँ हाम्रो पार्टीबाट एमएलए मन्त्री भइदिएकोमा, किन भइदिएको, धन्यवाद छ के पार्टी। तर यो पोलिटिक्स त बडा थ्याङ्कलेस हुँदो रहेछ नि काम। पोलिटिक्समा त मान्छेले होइन भन्नु त त्यस्तै हो, मान्छेले गुण बिर्सिहाल्दो रहेछ पोलिटिक्समा नि, पोलिटिक्समा गुण बिर्सिँदो रहेछ होइन, मान्छेले गुण बिर्सिन्छ नि। अनि धोका चाहिँ मान्छेले दिन्छ है, धोका मान्छेले दिन्छ होइन। यो संसारमा चाहिँ खालि धोका नदिने चाहिँ कुकुरको छोराछोरी मात्रै छ। कुकुरको छोराछोरी बाहेक चाहिँ अरू सबले धोका दिन्छ। कुकुरको छोराछोरीले धोका दिँदैन। लो पाल तपाईँहरू ए मरि त्यति बसिरहेछ, जा त पुच्छर आउँछ बस्छ। खालि कुकुरको छोराछोरीले धोका दिँदैन, अरूले धोका दिन्छ। त्यस कारणले मेरो केही मन दुख छैन। अब म त अब तपाईँहरूको नेता गरेको, म सबैको नेता गरेको, तपाईँहरूले अब जान्नुहोस् मलाई जसो गरे हुन्छ, इज्जत दिए पनि भयो, सम्मान गरे पनि भयो, गाली गरे पनि भयो, अन्त के छ त्यसमा, केही छैन। मान्छे जस्तो छ त्यसै गर्छ। र त्यसरी तपाईँहरूको आज मलाई याद आइरहेको छ मेरो साथीहरूलाई, तपाईँहरू हामी मिलेर काम गऱ्यौँ। सिक्किममा जति राम्रो काम भएको छ त्यसको श्रेय तपाईँलाई पनि जान्छ। तपाईँहरूलाई जनताको आशीर्वाद लागोस्, अझै तपाईँहरूको मनोकामना इच्छाहरू होला पुरा होस्। अनि हाम्रो गभर्मेन्टमा केही बिग्रियो बिगारेको छौँ भनेदेखि त्यसको अब जिम्मा पनि हामीले बाँड्नु पऱ्यो नि त, लाइबिलिटी पनि बाँड्नु पऱ्यो नि होइन। तर तपाईँहरू चाहिँ पानीमा चाहिँ ओभानो भएर चाहिँ जम्मै मैले बिगारेको, सबै सिक्किम बिग्रियो, जम्मै सकियो भन्छ अहिले। त्यसो भनेको चाहिँ मलाई चित्तै बुझ्दैन। अहिले हालमा माथि ट्रान्सलेट सेक्रेटरीको अगाडिपट्टि हामीले त्यहाँ वाटर फाउन्टेन बनाएको थियो, पोखरी बनाएको थियो, भित्तामा थुप्रै राम्रो राम्रो कामहरू गरेको थियो, त्यो जम्मै भत्काएछ अहिले। अहिले माटोले पुगेछ। सायद एसडिएफ पार्टीले बनाएको भनेर होला, अफिसर कर्मचारीले त्यहाँ पानीमा हेर्दै यो चामलिङले बनाएको, चामलिङको बुद्धि यस्तो थिएछ, वाटर फाउन्टेन बनाइदियो, पानी राम्रो बनाइदियो, माछाहरू लगाइदियो, के साह्रो क्रिएटिभ थियो बुढो त, कसैले भनेको सुन्यो कि सबै बोल्यो। अब त्यसरी मेरो मान्छेहरूले एप्रिसिएट गर्यो भनेर नै अब भत्काउने भनेदेखि त कति कहिले सक्ने। अब यो 4 वर्ष उब्रेको छ, गोले सालमा त 4 वर्ष भत्काउनु पो लाग्छ होला है। बाटो जम्मै हामीले बनाएको, पानी जम्मै बनाएको, युनिभर्सिटी जम्मै हामीले बनाएको, कलेजहरू जम्मै 28वटा कलेज हामीले बनाएको, सोखेखाङ अस्पताल हामीले बनाएको। अब जम्मै भत्काउनु अचम्मै लाग्छ, यस्तो त हुँदैन, यस्तो कसरी। त्यस कारणले तपाईँहरू सबलाई मेरो यति नै भन्नु छ तपाईँलाई यसमा चाहिँ। अब तपाईँहरू सबलाई मनमा राखेर चाहिँ सबैले मनमा राखेर जानुहोस्। नर्थ सिक्किममा 4वटा पुल बनाएको थियो, एक महिना नपुगी भत्क्यो। यो गभर्मेन्टमा के भएको थियो? हाम्रो सरकारमा त एउटै पुल भत्केन है। हाम्रो त काम पक्का थियो त हौ। अहिले नर्थ सिक्किममा कस्तो हालत छ, जम्मै अस्ति जुन चाहिँ त्यो फ्लडले बर्बाद गरेको केही भएको छैन, मान्छे रुइरहेको छ, न घर बन्यो न के पायो। 4वटा पुल बल्ल बल्ल बनेको त्यो पनि भत्क्यो, बनाइसक्नु त्यो ड्याङ्गै भत्किहाल्छ। के साह्रो हो, के गरेको यो जम्मै खाँदो रहेछ पैसा। यो कस्तो सरकार पुलै खाने यस्तो छ। र यो हालत छ अहिले नर्थ सिक्किम अहिले एकदमै लथालिङ्गै छ। सरकारको त्यहाँ नजर परेन, साह्रै दुःख पायो हाम्रो जङ्गुको मान्छेहरू, लाचेन लाचुङ चुङथाङको दाजुभाइहरू सबलाई म चिन्छु नि बुढाहरूलाई, उहिलेको धेरै त गइसकेछ। मलाई पनि माया गर्थ्यो, पाउ बाबु थियो एकजना, अहिले पनि 90 वर्ष पुगेको एउटा पाउ बाबु हुनुहुन्छ, खुब माया लाग्छ उहाँहरूलाई। अब दुई चारजना मान्छे अब होला मलाई मन नपराउने, तर सबैले मिङज्यालो मलाई राम्रै भन्छ। र त्यसरी हामीले काम गरेको नर्थ सिक्किममा। नर्थ सिक्किममा हामीले, तपाईँलाई थाहा छ, हामीले जोम्सा फर्काइल्यायौँ। जोम्सा पहिला हटाएको थियो नि, हामीले जोम्सा फर्काइल्यायौँ। जोम्सा फर्काइ ल्याउँदाखेरि त्यति बेला हाम्रो हिस्से भाइ म थिएँ, हामी बसेर पर यो टासीडेल होटेलमा एउटा पार्टी गऱ्यौँ। जोम्सा फर्काइ ल्याइदियो भने त्यहाँको जम्मै लाचुङपा लाचेनपाहरूले, के अरे चुङथाङपाहरूले छोगेललाई, राजालाई सलामी गर्ने, राजालाई देखाउने नाच पो देखायो हामीलाई त। तपाईँ हाम्रो यस्तो हाम्रो छोगेलले दिएको जोम्सा फर्काउने तपाईँ हाम्रो छोगेल जस्तै हो भनेर त नाच देखाएको, त्यति इज्जत दिएको भने आज जम्मै नर्थको दाजुभाइले सुन्नुहोस् है, यो जोम्सा हटाउने कुरा छ है, जोम्सा हटाउने कुरा छ, यो सरकारले हटाउने कुरा छ जोम्सा। तपाईँलाई सुन्नुभयो होला, जोम्सा हटाउने कुरा छ। गुरु दौमार पवित्र स्थान हो नर्थ सिक्किमको, गुरु रिम्पुचीको पवित्र स्थान हो त्यो। हौ त्यो गुरु दौमारमा चाहिँ त्यो पनि सरकारले बेचिसकेको छ। त्यहाँ चाहिँ इन्टरनेसनल योगा सेन्टर बनाउने फैसला भएको छ। तपाईँहरूले विरोध गर्नुहोस्, त्यसको कुरा गर्नुहोस्। त्यहाँको नर्थ सिक्किमको मन्त्रीहरूलाई भनेर हुँदैन, तपाईँले आफैले कदम चाल्नुपर्छ। हाम्रो हिस्से साहबलाई भन्नुहोस्, हाम्रो पार्टीको त्यहाँ छ, उहाँलाई त्यो तपाईँले भन्नुहोस्। र यो गुरुदोङमा पनि अब बेच्दैछ र यसरी सबै खतम गर्दैछ। र अर्को चाहिँ यहाँ सिक्किममा हिजो मात्रै मुख्यमन्त्रीले क्युजिङमा भन्नुहुँदै थियो, आज सुन्नुहोस् है कुरा गरेछ के मैले इन्भर्टर दिएको छु, इन्भर्टर दिएको छु एउटा भने। अर्को भन्यो पहिलाको सरकारमा 100 युनिट बिजुली फ्रीमा दिएको थियो, 10 युनिट चाहिँ बेसी भयो भने चाहिँ 110 युनिटले पैसा तिराउँथ्यो भनेर त्यहाँ ढाँट्यो। किन हो त्यस्तो? यो मुख्यमन्त्रीले चाहिँ नि बोल्दाखेरि नि नढाँटी त उसको सेन्टेन्सै पुरा हुँदैन। कस्तो खालको मानिस हो अचम्म लाग्छ। अब मसँग 15 वर्ष बसेको मन्त्री बनाएको केही मलाई के सिकेन रहेछ क्या, पोजिटिभ कुरा नेगेटिभ मात्रै सिकेको।
कस्तो मान्छे। अब त्यस्तो कहिले हुन्छ? त्यस्तो कहिले हुन्छ? त्यस्तो कोही मान्छे निकालेर त्यो एउटा लु। अब त्यसरी भनेको हिजो। अनि अर्को के भने, अहिले आजसम्म यो मान्छेले भनेको भनेको छ त, 2019 सरकारबाट आएकोदेखि अहिलेसम्म भन्दैछ पहिलाको पैसा लिएको बाँकी तिर्दा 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 तिर्दा, पावरमा तिर्दा तिर्दा, कुनै कहाँ तिर्दा, कहाँ तिर्यो, कहाँ तिर्यो? तिरेको निकाल न त, व्हाइट पेपर निकाल न त, कहाँ तिर्यो? अरे सरकार भनेको चाहिँ न गोलेको, न मेरो, न भण्डारी साहबको, न एलडी बाजी साहबको, सरकार जनताको। डेमोक्रेसीमा सरकार चलाउने मान्छे जनताले छान्छ, राजा होइन मुख्यमन्त्री। उसले आफूलाई राजा सोच्छ, उसले सिक्किम चाहिँ उसकै निजी प्रपर्टी सोच्छ क्या। अनि बाँकी थियो तिर्दा तिर्दा अचम्म यस्तो कुरा गर्छ। अब भण्डारी टाइममा पनि कति बाँकी थियो तिर्नु भने मैले कहिले भने त भण्डारीले यत्रो बाँकी खाएछ तिर्दैछु कहिले मैले भने कहिले भनेन। आज तपाईँलाई मात्रै आज मात्रै भन्दैछु। म पछि सिएम भएर वर्षकै पुग्दाखेरि चाहिँ भण्डारी साहबको चाहिँ डिस्क्रिसनरी फन्डको रिइम्बर्समेन्ट छुटेको रहेछ। त्यो कम्ती थियो, 1,40,000 कि 2,40,000 थियो। अन्त सिएमको अफिसमा त्यो त रहेछ त्यो फाइल। त्यहाँदेखि मैले दिइहाल भने लु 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 दिइहाल। त्यहाँदेखि त्यो जम्मै पास गराएर त्यो चेक बनाएर दिएको छ। उहाँको परिवारलाई थाहा छ होला, दिइहाल भने त्यसो गरेको। तर म सरकारबाट गएँ, सानो हङ्गामा पिटेर आउँथ्यो, केही डिस्क्रिसनरी फन्ड खाएछ हामीले भनेर भाषण गरिन्थ्यो। मेरो टाइममा चाहिँ 1 करोड मात्रै डिस्क्रिसनरी फन्ड थियो, सिएमले बाँड्नु पाउने पैसा एक सालमा 1 करोड हो थियो। अहिले चाहिँ 100 करोड बनाएको छ, 100 करोड, 100 करोड चाहिँ सालमा उसले डिस्क्रिसनरी फन्ड बनाएको छ। कसले कसलाई दिँदैछ के हो थाहा छैन। अनि मैले मेरो चाहिँ व्हाइट पेपर निकालेको छु। त्यस्तो छ, यस्तो खालको कुराहरू चाहिँ भइरहेको छ। अन्त अनि इन्भर्टर बाँड्दैछु भने, तर आज तिन तिन दिन चाहिँ बिजुली जाँदैछ, क्वालिटी बिजुली छैन, मान्छेले दुःख पाइरहेको छ। तपाईँको बिजुली काट्दैछ, तपाईँहरू सबैले थाहा भएको कुरा हो, तपाईँले कुरा सबैले जान्नुहुन्छ। अर्को चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हाम्रो सिक्किमको हामीले बनाइरहेको जो इन्फ्रास्ट्रक्चर छ नि, बनाएको हाम्रो इन्फ्रास्ट्रक्चर, बाटो, पानी, बिजुली जो पनि छ सिक्किममा, जो पनि बनाएको छ जम्मै मेन्टेनेन्स गर्नु सकेको छैन गभर्मेन्टले। यो सरकारले मेन्टेनेन्स गर्नु सकेको छैन। के फुटानी लाउँछ हौ? हामीले बनाएको कामको मेन्टेनेन्स गर्नु नसक्ने सरकार के यसबाट चाहिँ अब नयाँ काम गर्छ भन्ने आशा गरौँ? केही नयाँ काम गरेको छ के जो चाहिँ देखिने काम? एसडिएफ भन्दा फरक प्रो पिपल सस्टेनेबल डेभलपमेन्ट काम केही गरेको छ? एउटै गरेको छैन। हामीले गरिरहेको कामहरू पनि मेन्टेनेन्स गर्नु सकेको छैन र अनि हामीले गरिरहेको कामलाई चलाउनु सकेको छैन। हामीले ल्याएको मिसिनहरू, यो तल सकेर अस्पतालमा हामीले यस्तो यस्तो फर्स्ट क्लास मिसिन ल्याएको छ, नयाँ मिसिन ल्याएको छ, त्यो जम्मै चलाउन सक्ने मेन पावर पनि तयार गर्नु सकेको छैन। त्यस्तो प्रकारले चाहिँ आज सिक्किमको हालत छ र तपाईँहरू सबले यो बुझ्नुपर्छ। आज जनताको पक्षको कुरा, जनताको पक्षको कुरा सुन्नुहोस् है, पब्लिकको इन्ट्रेस्टको कुरा, वर्किङ क्लासको इन्ट्रेस्टको कुरा, किसानको इन्ट्रेस्टको कुरा, किसानलाई चाहिने कुरा, खटी खाने गरी खानेलाई चाहिने कुरा त एउटै पनि गरेको छ, त्यो खालको योजनै छैन। जम्मै पैसा माथि डल्लो पारेको छ। पहिला हाम्रो टाइममा 70% गाउँमा जाने जुन चाहिँ हाम्रो योजना थियो त्यो त सरकार आउनु बित्तिकै काटिहाल्यो। त्यसो हुँदाखेरि गाउँमा त पैसा आउँदैन, गाउँको स्किमै बन्दैन र आज जनताले दुःख पाइरहेको छ। गाउँमा आज हेर्नु लखानीको छ, गाउँको अर्थतन्त्र पुरा खतम भयो, तपाईँको पैसा छैन, केही छैन, बिक्री बसान छैन, आउनु जानु छैन, आनी जानी छैन, जनताहरू हाहाकार भएको छ। गाउँमा सुखाउरो लागेको छ, बाटो खतम, पानी खतम, बिजुली खतम, स्कुल अस्पताल खतम, कुलो झोडा नाली खतम, यस्तो खालको आज हालत भएको छ। अनि सेन्ट्रल गभर्मेन्टले 800 करोडको जल जीवन योजना सिक्किमले पाएको छ। भारत सरकारले एउटा मिसन लिएको छ कि सारा भारतमा पानी पुर्याउने र त्यसको योजना हो जल जीवन। र 10 वर्षभित्रमा चाहिँ पानी चाहिँ सबलाई दिने भनेर मोदी सरकारले गरेको छ। तर सिक्किमको चाहिँ 800 करोड रुपियाँ जुन चाहिँ आएको थियो त्यो चाहिँ कामै नगरिकन पैसा खायो, कामै नगरिकन। खुद मुख्यमन्त्रीले भाषण गर्छ, सुन्नु भएको छ, हामी टुक्रा टुक्रा पारेर काममा बाँड्दैछौँ, युथलाई बाँड्छु भन्छ। मुख्यमन्त्री काम बाँड्नु पाउँछ? 1000 भन्दा ठुलो काम जो हुन्छ नि, 1000 भन्दा ठुलो काम त्यो चाहिँ फाइनेन्सियल रुल अनुसार चाहिँ टेन्डर गर्नुपर्छ। र सिक्किममा हामीले चाहिँ टेन्डर नगरी काम दिने चाहिँ कोअपरेटिभ बनाएको थियो। कोअपरेटिभ 5 करोडसम्म काम चाहिँ टेन्डर नगरी दिने गाउँको मान्छेलाई, अनि त्यो काम चाहिँ टेन्डर भए पनि 15% प्राइसमा पनि किफायती दिने, प्राइस प्रिफरेन्स दिने। अनि कोअपरेटिभमा चाहिँ कुनै पनि उद्योग खोल्यो भने सरकारले किन्दाखेरि चाहिँ 15% ज्यादा पैसा दिने, प्राइस प्रिफरेन्स दिएर किन्ने भन्ने। हौ त्यो गरिब दुखी गाउँले जनताको लागि त्यो त यो सरकार आउनु बित्तिकै उडाइहाल्यो, छैन अहिले। जुन जुन कुराले जनतालाई फाइदा हुन्छ त्यो त जम्मै उडाइहाल्यो। र त्यो चाहिँ तपाईँहरू सबले मनमा राखेर जाने तपाईँलाई म आह्वान गर्न चाहन्छु। र यस्तो प्रकारले सिक्किमलाई चाहिँ आज बर्बाद गरेर लगेको छ, यो तपाईँ सबले भन्नु। अर्को कुरा छ तपाईँलाई जानकारी म दिन चाहन्छु। यो सरकारमा चाहिँ मैले अघि भन्दै थिएँ, हामी गभर्मेन्टमा आउँदाखेरि चाहिँ, हामी गभर्मेन्टबाट जाँदाखेरि चाहिँ 1000 करोडको सरप्लस बजेट हामीले छोडेर गएको, तपाईँ सबलाई जानकारी। भने यो सरकार आएपछि चाहिँ 6वटा बजेट पास गर्यो, जम्मै माइनस डेफिसिट बजेट पास गरेको छ, जम्मै minus budget deficit budget pass गरेको छ। र अहिलेसम्म टोटल सिक्किममा 6 वर्षमा चाहिँ 70,000 करोडको बजेट यसले पास गरेको छ। 70,000 करोडको हिसाब बताउँदैछु है। त्यहाँदेखि डाइरेक्ट लोन चाहिँ 15,000 करोड ल्याएको छ डाइरेक्ट लोन। त्यहाँदेखि चाहिँ अरू प्रकारले लोन लिएको छ विभिन्न एजेन्सीहरूबाट, बजेटदेखि बाहिर चाहिँ 20,000 करोड लोन लिएको छ। र टोटल यो सरकारले 6 वर्षमा चाहिँ 1,05,000 करोड रुपियाँ पैसा चाहिँ खर्च गरिसकेको छ। 1,05,000 करोड, त्यो पनि हिसाब तपाईँले पनि लेखिराख्नु हुन्छ, खर्च गरेको छ। भने तपाईँले भन्नुहोस्, 1,05,000 करोड रुपियाँको आज सिक्किममा काम भयो, केही भएको छैन? आँखामा देखिन्छ त, आँखाले देखिन्छ त, केही भएको छैन। काम केही नभइकन 1,05,000 करोड खर्च भयो भनेदेखि चाहिँ त्यो पैसा हिनामिना भयो, त्यो पैसा चाहिँ भ्रष्टाचार भयो, त्यो पैसा चाहिँ सबै खायो। यो पैसा कसरी खायो? हौ त्यो तपाईँलाई म बताउँछु। यो पैसा तपाईँको हो, हाम्रो हो, हाम्रो भावी सन्तानको हो। यो जति लोन लिएको छ यो गभर्मेन्टले, 35,000 करोड रुपियाँ लोन लिएको छ गभर्मेन्टले, यो 35,000 करोड लोन चाहिँ सिक्किमे जनताले तिर्नुपर्छ। हाम्रो टाउकोमा लागेको छ, हाम्रो भावी सन्तानले तिर्नुपर्छ।
यो तपाईँले मन राख्नुहोस्। र कसरी पैसा खायो भन्ने कुरा अब तपाईँलाई भन्दैछु। 22 तारिक फरवरी 2025मा सप्लिमेन्ट्री पास गरेको छ। 1500 770 करोडको बजेट पास गरेको छ। 1500 770 करोडको बजेट पास गरेको छ। यो बजेटमा चाहिँ 1000 करोड पैसा चाहिँ 5जना उसको बिजनेस पार्टनरलाई बाँडेको छ। उसको 5जना बिजनेस पार्टनरलाई यो सप्लिमेन्ट्रीकोबाट चाहिँ 1500मा चाहिँ 1000 करोडको पैसा बाँडेको छ। यो बिजनेस पार्टनरको नाम चाहिँ म अर्को कहीँ सभामा म मेरो भाषणमा म खुलासा गर्छु, म आज गर्दिनँ। र यसरी पैसा जम्मै खाएको छ। र यिनीहरू मिलेर यसको बिजनेस पार्टनर सिक्किममा चाहिँ म्याक्सिमम 15 जना छ र गोले मिलेर चाहिँ सिक्किममा चाहिँ यो जम्मै पैसा खाँदैछ। यस्तोलाई भन्छ क्रोनी क्यापिटलिस्ट गभर्मेन्ट भन्छ। यो चाहिँ यस्तो प्रकारले जम्मै सिक्किम लुट्दैछ, खाएको होइन लुटेको। हाम्रो सिक्किमलाई यसरी डुबाउँदैछ, एक डुबाउँदैछ। आज हाम्रो यो सप्लिमेन्ट्रीमा सिक्किमको कन्ट्र्याक्टरको लागि एक पैसा राखेको छैन। हाम्रो सिक्किमको कन्ट्र्याक्टरको लागि एक पैसा राखेको छैन। हाम्रो सिक्किमको कन्ट्र्याक्टरले एउटै काम पाएको छैन। जति काम छ बाहिरको 15 जनाले पाउँदछ। लोकल कन्ट्र्याक्टरले यो गभर्मेन्टमा एउटा केही पाएको छैन। आज तपाईँले याद गर्नुहोस्, बिल पनि पाएको छैन, काम पनि पाएको छैन, काम पनि निक्लेको छैन। किनभने जम्मै त्यो 15 जनाको लागि चाहिँ काम पनि निकाल्छ। अनि यो 15 जनाको यो कन्ट्र्याक्ट काम छ, यो चाहिँ इन्जिनियरले एस्टिमेट बनाउँदैन, त्यो कन्ट्र्याक्टर आफैले बनाउँछ। अन्त त्यसलाई नाम दिएछ टर्नकी बेसिस, टर्नकीमा बनाउँछ। अनि टेन्डर चाहिँ मिन्तोकमा हुन्छ कि सिलगढीमा हुन्छ। त्यो कन्ट्र्याक्टरहरू भेला भएर चाहिँ अन्त मुख्यमन्त्री सोध्छ कति दिन्छस् टेन्डरको चाहिँ त्यो गरेको कति दिन्छस्। अन्त त्यो 5-10 जना इन्ट्रेस्टेड पार्टी हुन्छ, अन्त जसले बेसी दिन्छ भन्छ त्यसलाई दिन्छ। त्यहाँदेखि हेड अफ the डिपार्टमेन्टलाई बोलाएर लो यसको टेन्डर गराइदिए, यसलाई काम मिलाएर दिए भन्छ। त्यहाँ त्यस्तो प्रकारले चाहिँ अन्त पैसा खान्छ। अब एउटा उदाहरण लिनुहोस् तपाईँले, एउटा उदाहरण, नाम्चीको अस्पताल हामी गभर्मेन्ट हुँदाखेरि चाहिँ 300 मेडिकल हस्पिटल चाहिँ 370 करोडको हामीले टेन्डर गरेको र वर्क अर्डर पनि दिएको थियो। तर हामी सरकारमा जाने बित्तिकै त्यो वर्क अर्डर क्यान्सल गरेर चाहिँ त्यो काम चाहिँ डबल एस्टिमेट बनाएर उसको टिमको कन्ट्र्याक्टरलाई काम दियो। त्यहाँदेखि अहिले त्यो अस्पतालको दाम चाहिँ रिभाइज गरेर 1000 करोड पुगेको छ। एउटा कमरा बढेको छैन त्यहाँ, केही बढेको छैन, खालि एउटा पुल मात्रै त्यहाँ बढेको छ, तर एस्टिमेट 1000 करोड हो। भनेपछि 370 करोडको जो त्यो पुललाई 50 करोड राख्यो भने पनि त्यसमा 500-600 करोडको त हिसाब आउँदैन। यस्तो प्रकारले चाहिँ सिक्किमलाई लुट्दैछ। त्यस कारणले आज गाउँमा काम नभएको। तपाईँले हेर्नुहोस्, आज तपाईँले हेर्नुहोस् यहाँ अर्को उदाहरण, इलेक्ट्रिक पोस्टको दाम चाहिँ 8000 रुपियाँभन्दा बेसी हुँदैन। इलेक्ट्रिक पोस्टको दाम आज यो गभर्मेन्टले 36,000मा किन्दैछ। तपाईँले याद गर्नुहोस् यस्तो प्रकारले। आज यहाँ त गल्ती यस्तो भनेर साध्य छैन, यस्तो प्रकारले छ भने अर्को आज यो तपाईँहरूले सारा सिक्किमको जनताले सुन्नुहोस्, यो भाइबिलिटी ग्याप भन्ने चाहिँ भारत सरकारले निकालेको छ, विश्वमा पनि यो चल्छ। तर टेन्डर गर्नुभन्दा चाहिँ कुनै स्किममा त्यो स्किम लाउनुपर्छ। अन्त टेन्डर हाल्दाखेरि कन्ट्र्याक्टरले चाहिँ भाइबिलिटी ग्याप फन्ड पनि हेरेर चाहिँ उसले टेन्डर उसको आफ्नो रेट लाउँछ। तर सिक्किममा चाहिँ यो भाइबिलिटी ग्याप फन्ड चाहिँ काम सकेकोलाई दिँदैछ। टेन्डर भएर काम एलर्ट भइसकेर काम सकेकोलाई दिँदैछ। भालेढुङ्गाको प्रोजेक्टलाई दिएको छ 58 करोड। पर वेस्टको साङ्गा छोलिङको जुन चाहिँ तपाईँको चेलीमा जाने रोपवेलाई 65 करोड दिएको छ। अनि यो वेस्ट पोइन्ट टावरलाई सञ्जय मित्तललाई 140 करोड दिएको छ। प्राइभेटलाई दिँदैन यस्तो स्किम। र यो प्रकारले चाहिँ हाम्रो सिक्किमको पैसा जम्मै यो गभर्मेन्टले चाहिँ यस्तो प्रकारले हिँडेको छ। अनि वेस्ट पोइन्ट स्कुलको जुन चाहिँ ट्याक्सी स्ट्यान्ड थियो त्यो हामीले 15 करोडमा बनाएको, टोटल 15 करोड। र यो गभर्मेन्टले मित्तललाई त्यो ट्याक्सी स्ट्यान्ड भर्खरलाई 13 करोड रुपियाँ दियो, 13 करोड। यसरी हाम्रो जनताको पैसा माथि यसरी भ्रष्टाचार गर्दैछ, खाँदैछ। तपाईँलाई थाहा छ सिक्किममा 2020 को फरवरी मार्चमा एमसिएक्सको यहाँ घोटाला भयो। एमसिएक्सको 1,31,000 करोडको सिक्किममा चाहिँ घोटाला भयो एमसिएक्सको। यो स्वयं मुख्यमन्त्रीले पर्मिसन दिएको छ, एक्स्ट्रा स्ट्याम्प ड्युटी माफ दिएको छ, एक्जम्सन दिएको छ र यहाँ घोटाला भयो। र खालि स्ट्याम्प ड्युटीबाट मात्रै सिक्किम गभर्मेन्टले 2000 करोड रुपियाँ चाहिँ घाटा भएको, 2000 करोड सिक्किमको जनताले घाटा भयो। यस्तो प्रकारले सिक्किममा भ्रष्टाचार हुँदैछ। आज यो इन्डियामा भएको इन्डियन हिस्ट्रीमा यो G2 को घोटालाको बादमा सबभन्दा ठुलो यो चाहिँ घोटाला हो, ठुलो स्क्याम हो। G2 भन्ने स्क्याम 175 करोडको भएको थियो, यो चाहिँ 131 करोडको घोटाला हो। र आज सिक्किम चाहिँ यसरी यो चाहिँ heaven of black market, heaven of scam, heaven of corruption भएको छ। यस्तो प्रकारले सिक्किम चाहिँ आज लुटिँदैछ। तपाईँहरू सबले मनमा राखेर जानुहोस्, यो गभर्मेन्टले जम्मै प्रपर्टी बेच्यो, तपाईँलाई थाहा छ, सबै हामीले किनेको बनाएको जम्मै प्रपर्टी बेच्यो, जमिन जम्मै बेच्यो, कलफेट्टाको बेच्यो, पाक्योङको बेच्यो, दिल्लीको बेच्यो, कलकत्ताको बेच्यो, सिलगढीको बेच्यो, यहाँसम्म कामराङको ओबिसी स्कुल बेच्यो भनेर साट्दैछ, ट्याक्सी स्ट्यान्ड बेच्यो, सबै बेच्यो, सब बेच्यो, जम्मै जम्मै लोन खाएर, लोन लिएर त्यो पनि खायो। अनि त्यो जम्मै सकेपछि अहिले चाहिँ तलब दिने पैसा पनि छैन, होइन? अन्त अहिले चाहिँ अन्त सिक्किमे जनताले सताउँदैछ। ड्राइभरमाथि ट्याक्स लाउने, आज ड्राइभरहरूमाथि चाहिँ 250 टाइम्स ट्याक्स लागेको छ। गाडी किन्दाखेरि त्यहाँ लाग्छ, आखिर ड्राइभर मऱ्यो नि त। सबै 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 ड्राइभरको जति पनि ड्राइभरसँग सम्बन्धित कुरामा ट्याक्स लाग्छ। ड्राइभरको फाइन बढाएको छ। हेर त गुरुजीलाई, गुरुजी गुरुजी भनेर चाहिँ हेर त गुरुजीलाई चाहिँ गुवा पारेको। दुईटा नानी पब्लिक स्कुल पढाउने गुरुजी पढायो, दुईटा नानी पब्लिक स्कुल। गुरुजीले पाएको त खालि अहिलेसम्म देखेको खालि गाडीमा एउटा त्यो तेल छोडेको ल्याम्प चाहिँ देखेँ। अन्त ल्याम्प हेऱ्यो, केही नपाए पनि मन हाम्रो खुसी छ भन्यो, गाडी चलायो। त्यस कारण यति साह्रो ड्राइभरले सपोर्ट गरेको, ड्राइभरले खतम गर्यो। त्यति मात्रै भए त ड्राइभरलाई राम्रो हुन्थ्यो नि। अहिले टुरिज्म खतम भयो, टुरिस्ट पनि आउँदैन, टुरिस्ट पनि छैन। धन्न उहाँहरूको अलिअलि यसो घर चल्दै रहेछ। हामीले छाङ्गु नथोला खोलिदिएकोले गर्दाखेरि, नर्थ सिक्किम खोलेकोले गर्दाखेरि, सिक्किममा सबतिर यो छुलुङ चुसुम बनाएकोले गर्दाखेरि, चारधाम बनाएकोले गर्दाखेरि, सिक्किममा हजार जस्तो मन्दिर, चर्च, गुम्बाहरू बनाएकोले त्यहाँ चाहिँ टुरिस्ट जाँदो रहेछ क्या। यसो तीर्थ गर्दा गाउँलेहरू जान्छ, नेपालदेखि आउँदो रहेछ, त्यसले घर चल्दैछ है। नभए खतम नै हो, छैन, केही छैन त लु। अहिले त कोही कोहीले अब डराइ डराइ भन्दो रहेछ, बिचरा यो चामलिङले नबनाएको भए त मरिने रहेछ, यसले गरिराखेर यसो गाडी घुमाउने जग्गा छ भन्दो रहेछ। तपाईँहरू सुर्ता नगर्नु, तपाईँ गुरुजीहरू, चालकहरू, जम्मै ड्राइभर भाइहरू, हामी 1000वटा टुरिस्ट डेस्टिनेसन बनाउने, टुरिस्ट स्पट बनाउने मिसनमा हामी लगातार छौँ। हाम्रो सिक्किममा टुरिस्ट आएपछि चाहिँ हजार हजार जग्गामा जानु पर्ने सिक्किमलाई बनाउने हाम्रो कार्यक्रम छ। तपाईँहरू सबैलाई थाहा जाने कुरा हो। आज सिक्किमको सस्तो, जम्मै सिक्किमको सस्तो दाममा जमिन बेचेर, सस्तो दाममा जमिन किनेर सरकारले धेरै दाममा किन्दैछ। रुमतेक गुम्बाको जमिन 8 करोडमा किनेर 80 लाखमा सरकारले किनेको छ। सरकारले दुई खेप किन्यो, एउटा त गुम्बादेखि किन्यो 8 करोडमा, फेरि भरे सरकारले नै 80 करोडमा गभर्मेन्टमा किन्यो। हो यो प्रकारले पुरा पुरा सिक्किममा चाहिँ यो जमिनको माफिया, ल्यान्ड माफिया चाहिँ गभर्मेन्टले बनाएको छ, पार्टनर, गभर्मेन्टको पार्टनर, हाम्रो सिएम साहबको पार्टनर। त्यसो भए सबै सिक्किममा चाहिँ यो प्रकारले काम भइरहेको छ। तपाईँहरूलाई म आज यहाँ जानकारी दिन चाहन्छु। आज सिक्किममा यस्तो प्रकारले सिक्किम भइरहेछ। अर्को यो डेभलपमेन्ट एरियामा चाहिँ त्यहाँ यहाँ सञ्जय मित्तल भाइ हुनुहुन्छ नि, हाम्रो सिएम साहबको अब नम्बर 2 मित्तल भाइ। यो मान्छेको धेरै सिक्किमको बिजनेस, उसको नाममा कम्ती गर्छ, बेसी चाहिँ अरूको नाममा गर्छ, यसको पुरा काम छ। उहाँले बनाउनु भएको छ यो टेरा हाउसिङ भन्ने डेभलपमेन्ट एरियामा 56वटा यसमा चाहिँ ब्लकहरू छ। यो जम्मै सरकारले किन्दैछ, यो जम्मै ब्लक छ। किनभने जति सिक्किममा आज जस्तै अहिले मित्तल टावर छ, मित्तलको यो घरहरू छ, ट्याक्सी स्ट्यान्डको जुन चाहिँ टावर छ, सबै हाम्रो सिएम साहबको पार्टनरमा नि, उहाँको साझेदारीमा छ जम्मै सबै। यो जति 15 जना जस्तो उसको कन्ट्र्याक्टर पार्टनर सबै साझेदारी हुन्। र यो प्रकारले चाहिँ जम्मै यो कामहरू हुँदैछ। र अब त्यहाँ जति पैसा लागेको छ त्यसको चाहिँ अब डबलभन्दा ज्यादा दाममा गभर्मेन्टले किन्ने र अनि जति लागतदेखि उब्रेको पैसा चाहिँ साझेदारी गर्ने। साझेदारी बुझ्नुहुन्छ, जनताले गाउँमा बुझ्छ, साझेदारी गर्ने। त्यस्तो काममा सबै सिक्किम खतम हुँदैछ र यो खालको छ। यस्तो प्रकारले सिक्किम चाहिँ जम्मै अब खतम भयो, सबै बेचिसक्यो। र अर्को चाहिँ एसपिएस लोन चाहिँ जति एसपिएसको पैसा थियो जम्मै बाँडेर खायो। ठुलो ठुलो 20-30 जना भएर खाएको छ, 200-200 करोड लगेको छ बाँडेर, 200, 100, 50, 60, 50, 60 सबै लगेको छ, 15-20 जनाले सबै बाँडेर खायो। यस्तो यस्तो दिएको छ, नहुनेलाई पनि दिएको छ। सिक्किम ब्याङ्क पुरो रित्तो छ। सिक्किम ब्याङ्कमा हाम्रो पैसा डिपोजिट थियो, मैले गरेको हो नि त। सिक्किममा फाटक ब्याङ्कमा हाम्रो पैसा थियो, सिस्को ब्याङ्कमा थियो, जम्मै पैसा सक्यो, छैन, ब्याङ्क रित्तो छ अहिले। र अहिले चाहिँ रित्तो बनाएर चाहिँ अन्त केस चाहिँ मसिनहरू लाउँदैछ, मसिनहरू लाउँदैछ केस चाहिँ, पार्टी जात हेरी हेरिकन केस लाउँदैछ। अहिले चाहिँ जनतालाई तर्साउनु, जनतालाई दुःख दिनु चाहिँ खालि लोनमाथि केस गर्छु भन्ने क्या, यसो गरेर चाहिँ यस्तो प्रकारले जनतालाई सताउँदैछ। आज यहाँदेखि भन्छु म सरकारलाई, कानुन चाहिँ सबलाई बराबरी लाग्नु पर्यो है। कहाँ चाहिँ कुन चाहिँ कानुन लेखेको छ, कहाँ कन्स्टिट्युसन लेखेको छ? अफिसरलाई चाहिँ कानुन लाग्छ, रुलिङलाई लाग्दैन भने। धेरै लोन खानेलाई चाहिँ केस लाग्दैन, सानो खाने लाग्छ भन्ने छ, कोही छ कानुनमा छ?
र यस्तो प्रकारले जो होचो उसकै मुखमा घोचो भने जस्तो चाहिँ आज यो गरिब दुखीलाई सताउँदैछ गभर्मेन्टले। म केस नगर्नु भन्दिनँ, केस गर, तर सबलाई गर। सबभन्दा पहिला त्यो ठुलो धेरै खानेलाई पहिला गर, धेरै खानेलाई पहिला गर, त्यहाँदेखि गर्दै गर्दै आखिरमा चाहिँ कम्ती खानेलाई गर। तर अहिले चाहिँ कम्ती खानेलाई केस गर्दैछ, त्यो माथि सौ सौ करोड खानेलाई चाहिँ गरेको छैन। यस्तो खालको कहिले हुन्छ? पापको घैला फुट्छ है, पापको घैला फुट्छ, सधैँ एक कामै हुँदैन, याद गर्नु। र यस्तो खालको अन्याय आज सिक्किममा यो सरकारले अन्याय गर्दैछ। आज तपाईँहरू सबलाई जानकारी दिन चाहन्छु। अर्को चाहिँ एक्साइजमा, आबकारीमा यो 130 करोड रुपियाँ पैसा खाएको छ। 130 करोड चाहिँ आबकारीमा खाएको छ, त्यसको हिसाब किताब सर्ट पेमेन्ट भएको छ। पैसा त लिएको छ तर गभर्मेन्ट एकाउन्टमा सर्ट पेमेन्ट गरेको छ। पावरको रिलिफ पैसा उठाएको 361 करोड रुपियाँ सरकारी खजानामा जम्मा गरेको छैन, कहाँ गयो थाहा छैन। यस्तो थुप्रै पैसाहरू चाहिँ आज हिना बिना बिचमा हराएको छ। आज त्यो सबमाथि इन्क्वायरी हुनुपर्छ, खोजी हुनुपर्छ। यसरी सिक्किमलाई यिनीहरूले लुट्दैछ। अर्को तपाईँलाई थाहा छ, आज जति गभर्मेन्टको प्रपर्टीहरू चाहिँ अहिले कोर्टबाट पनि केस हार्दैछ। अब उहिले उहिलेको डकुमेन्टहरूमा चाहिँ कोर्टमा केस गर्दैछ, गभर्मेन्टले भटाभटी केस हार्दैछ। हाम्रो गभर्मेन्टको प्रपर्टीहरू चाहिँ प्राइभेट पार्टीले जिम्मा लाउँदैछ। यो के हो? यो पारा अब त जम्मै अब जिम्मा लाउने बेला भयो, जम्मै नै। त्यसरी हेऱ्यो भने पहिला त जम्मै सिक्किमको जम्मै प्रपर्टी छोगेलको हो त, सबै दरबारकै हो नि त, सबै टासिलिङ सेक्रेटरी दरबारकै हो, टासिलिङ सेक्रेटरी। यो जम्मै जति प्रपर्टी छ गभर्मेन्टको जम्मै छोगेलकै हो। दिल्लीको पुरानो सिक्किममा छोगेलको हो त, छोगेलले बनाएको, उसले बनाएको। आज यो प्रकारले यसमा पनि आज हेर्नुहोस् है, यसमा पनि डाउट छ है। म छोगेललाई म सम्मान गर्छु, छोगेलको जति परिवारसँग मेरो राम्रो छ, यसमा पनि गडबड छ। किनभने बिजेपीको अफिस चाहिँ, जुन अफिस चाहिँ आज एउटा मन्त्रीले अकुपाई गरेको छ। दालमा कालो छ है। पावरको जमिन, पावर स्टेसन एउटा रुलिङ पार्टीको एमएलएले कब्जा गरेको छ। यसरी जम्मै खतम गर्दैछ। छोगेलको जमिनमाथि रिस पार्कको वरिपरि ताथाङचेनमा भाइटल छेउको जम्मै जमिन सबै रुलिङ पार्टीले लग्यो छैन, सबै त्यहाँ ठुलो ठुलो घर बनाएको छ। कसको घर बनाओस् मैले सोधेको, त्यो त सबै हाम्रो मन्त्रीहरूको हो, हाम्रो सबै यापुहरूको हो, मन्त्रीहरूको हो भन्दै थियो। तल तादोङतिर सोधे ठुल्ठुलो बिल्डिङ कसको भन्यो, त्यो त सबै सिएम साहबको हो, सिएमको छोराको हो भन्छ। किन डर नलागेको? कहाँबाट हिसाब देखाउन? मैले उहाँहरूको त्यति ठुलो अलैँची बारी सुन्तला बारी देखिनँ। हुन्छ, गोले साहबले सक्नु सक्छ, उहाँले गार्डन पाएको भन्दा भयो भने होइन। पहिला मेरो बाबुले सिमलिङमा गार्डन पाएको थियो र 10 टन सुन चाहिँ मैले लुगाइराखेको थिएँ गार्डनको, त्यही बेचेर किनेको भन्दा हुन त हुन्छ है। उहाँले सक्छ नि भन्नु, उहाँ त त्यो ढाँट्नुमा त उहाँ त अब इन्टरनेसनल ढाँटो नै हो। फेरि उहाँ त त्यस्तो खपिस नि त। पहिला पनि गाईको पैसा नबाँडेर गरिब दुखी जनतालाई गाई बाँड्यो भनेको त जम्मै गाई नबाँडेर पैसा चाहिँ उहाँले उसकै पार्टनरसँग मिलेर खायो। अनि भण्डारी साहबले पनि के झोकचोले केस गरिदिनु भएछ कि उहाँको मान्छेहरू लाएर, अनि जेल गयो नि एक साल त।
तर जेल गएको त फेरि अहिले त भन्दैछ म त तपस्या गएको हो, म त नेल्सन मण्डेला भन्छ, अब के भन्नु, जसो त हुँदो रहेछ हौ। नेल्सन मण्डेला 27.5 वर्ष चाहिँ कसरी जेल बस्यो बिचरा, देशको लागि, डेमोक्रेसीको लागि, बहुसङ्ख्यक कालो मान्छेहरूलाई न्याय दिनुको लागि जेल बस्यो। हो नेल्सन मण्डेला भयो 7.5 वर्ष, 27.5 वर्ष जेल भयो। हाम्रो सिक्किमको नेल्सन मण्डेला सिक्किमको गरिब दुखी जनतालाई बाँड्ने गाई चाहिँ नबाँडेर पैसा खाएर जेल भयो, निक्लेर नेल्सन मण्डेला। फेरि बिजेपीले पनि एक्सेप्ट गरिहाल्यो तल बिजेपीले। अब बिजेपी त गाईलाई त माता भन्छ नि, माता, गौ माता, गौ मातालाई चाहिँ गौ माताको स्क्याम गर्ने मान्छे चाहिँ अहिले फेरि बिजेपीको नजिक छ। अचम्म छ, केही बुझेन म त, गौ माता पनि के हो? अब त्यस्तो प्रकारले अब गाई हत्या गर्नु बन्द गर्ने चाहिँ फेरि म यहाँ अपोजिसनमा छु, गौ हत्या बन्द गर्ने, गौशाला बनाउने छ अपोजिसनमा। गाई नै खापको पारेर जेल जानेछ त अहिले बिजेपीको काखमा। यो त के बुझिँदैन के हो, त्यसो छ। त्यसो प्रकारले आज सिक्किममा यो सब भइरहेको छ। र अर्को चाहिँ तपाईँलाई थाहा छ, अनि सिक्किममा अहिले थुप्रै यो मलहरू आयो नि, सिक्किममा मलहरू थुप्रै थुप्रै मल दोकानहरू। अनि कसरी लाइसेन्स पाउँछ हौ? लाइसेन्स पाउनुलाई त सब्जेक्ट चाहिन्छ हाम्रो कानुनमा है। अब नयाँ कानुन फेरि जान्दैन, सुन्नुहोस् है, यहाँ चाहिँ कुरा बुझ्नुहोस् है। हाम्रो सरकारको कानुन थियो सब्जेक्ट हुनेले लाइसेन्स पाउने, ट्रेड लाइसेन्स पाउने, त्यहाँदेखि जमिन हुनेले ट्रेड लाइसेन्स पाउने, अर्को ट्रेड लाइसेन्स हुनेको छोराछोरीले ट्रेड लाइसेन्स पाउने, त्यहाँदेखि त सिओआई हुनेले ट्रेड लाइसेन्स पाउने, ट्रेड लाइसेन्स हुनेको छोराछोरीले सिओआई हुनेको छोराछोरीले ट्रेड लाइसेन्स पाउने, त्यहाँदेखि अरू त ट्रेड लाइसेन्स पाउँदैन त। यो कसरी कहाँको मान्छेले, बाहिरको मान्छेहरूले गर्दैछ? कलकत्ता, बम्बई, दिल्ली, सिलगढीको मान्छेको यहाँ थुप्रै दोकान खोलिरहेको छ, कसरी ट्रेड लाइसेन्स पाउँछ? के अहिले सबले पाउने बनायो क्या हो? होला पनि है। पहिला उहाँले भाषण गर्नुहुन्थ्यो 2019मा, भोटर लिस्टमा नाम हुनेलाई सबलाई सब्जेक्ट दिन्छु भनेर भन्नुहुन्थ्यो अरे, दिनुभयो कि क्या हो? त्यस्तो लाग्यो है। अहिले हेर्दाखेरि अहिले भित्र सिक्किममा व्यापारीहरूलाई पनि साह्रो छ नि, हाम्रो व्यापारीहरू अहिले व्यापारीहरू साह्रो परिरहेको छ। यहाँ एउटा व्यापारीको मैले नाम यहाँ लेखिराखेँ, साह्रै दुःख पाएको छ अहिले। एकदम व्यापारीहरू अहिले बहुत आपद विपदमा छ। धेरैजना सिलगढीतिर पनि बसाइ सर्छ कि व्यापारी। व्यापारी सरेको बसाइ सरेको यसै पालि देखेँ। पहिला सिक्किमबाट खालि नेपाली बसाइ सरेको सुनेको सानोमा, अहिले सिक्किममा फर्स्ट टाइममा व्यापारी बसाइ सरेको सुने मैले। अचम्मै जम्मै सिलगढीतिर जाँदैछ, कलकत्तातिर बसाइ सर्यो। अहिले होटल गर्ने लिस्टमा पनि जम्मै जाँदैछ बसाइ। किन सरेको भन्दा त एउटा त टुरिस्ट आउनु छोड्यो भनेर होटल जाँदैछ, तर दोकाने किन बसेर सरेको भन्दा त बिचराहरूलाई अस्ति मैले भनेको नि चुनावमा व्यापारीले कुरा बुझ्दैन कि क्या। मैले चुनावमा भनेको थिएँ हामीलाई सरकारमा ल्याऊ, हामीलाई भोट देऊ, हामी सरकारमा आएपछि चाहिँ जति पनि बाहिरको ठुलो ठुलो मलहरू छ त्यसमा चाहिँ हामी ताला लाउँछौँ र सिक्किमको जम्मै व्यापार चाहिँ सिक्किमे व्यापारीलाई दिन्छौँ भनेर मैले भाषण गरेको थिएँ। हो, मेरो कुरा सुन्नुहोस् है। अनि यो कुरामा अडानमा आज पनि हामी छौँ। र अहिले मैले भर्खर 4-5 व्यापारीले दिएको मलाई सिक्किममा बिग बजार आएछ अहिले, बिग बजार ठुलो मल, विशाल मार्ट आएछ, ठुलो मार्ट, रिलायन्स आएछ, कोलकाता बजार आएछ, हो, युनिटी मल आएछ। यो चाहिँ वर्ल्डको चाहिँ वालमार्ट जस्तो है, वालमार्ट जस्तो आएछ।
यो त यसले त जम्मै सक्ने रहेछ। नाम्ची बजारमा चाहिँ दुईटा आएको छ, यो बिग बजार र कुनै कलकत्ता बजार के भन्ने, यसले नाम्चीलाई पुरै सुकाइदियो, सबै बजार जम्मै सुकाइदियो र खतम गर्ने। अनि अहिले सस्तो दिँदो रहेछ, अलिकति किफायती दिँदो रहेछ, तर सिक्किमको जम्मै यो सानो खालले व्यापारी चाहिँ यहाँबाट चाहिँ जम्मै पसै सरेपछि खतम गरेपछि चाहिँ त्यहाँदेखि यिनीहरूको मोनोपोली चलेपछि चाहिँ यिनीहरूको भाउ चाहिँ बढ्छ। अहिले त फकाएको हो त, अहिले मान्छे सबै खुसी छ, आमाम सस्तो रहेछ भन्छ, कुदिरहेको हुन्छ, तर यहाँको यो त मान्छेलाई पल्काएको हो त। यो चाहिँ तपाईँको नेसनल मार्केट हो। अब यिनीहरूले चाहिँ खतम गर्छ, यस्तो प्रकारले जम्मै खतम गर्यो। र मैले भनेको कुरा चाहिँ मानेन मान्छेले। हाम्रो सिद्धान्त के हो? एसडिएफको सिक्किमको व्यापार व्यापारीले गर्नुपर्छ, सिक्किमको काम धन्दा सिक्किमले गर्नुपर्छ, सिक्किमको नोकरी सिक्किमले गर्नुपर्छ, सिक्किमको होटल सिक्किमले गर्नुपर्छ, सिक्किममा सिक्किमको राज हुनुपर्छ मैले भने। तर देख्यो अब सिक्किममा कसको राज भयो। अब याद गर्नुहोस्, अब यो सबै किन यसरी आएको बाहिरबाट? किनभने यो सबै हाम्रो मुख्यमन्त्रीको पार्टनरहरू हो, मुख्यमन्त्रीको पार्टनर हो यो जम्मै बिजनेसमा। यसमा उसको भागीदारी छ, हिस्सा छ, उसको पार्टनर हो। त्यस कारण यिनीहरू यहाँ सिक्किममा आएको छ र यसरी चाहिँ सिक्किम चाहिँ खत्तम गरेको छ। तपाईँले मन राख्नुहोस्। अब सिक्किममा हेर्नुहोस्, यस्तो प्रकारले सिक्किममा चाहिँ ट्याक्स लाएर बाहिरको ठुलो ठुलो व्यापारी ल्याएर गरिबलाई ट्याक्स लाएर हाम्रो जम्मै सिक्किमे जनतालाई चाहिँ लोन बोकाएर हाम्रो प्रपर्टी बेचेर चाहिँ अहिले नपुगेर निगुरो च्याउमाथि, सिस्नोमाथि, छोड्नेको टुसामाथि पनि ट्याक्स लाँदैछ अहिले। र यो सबै गरेर चाहिँ आज यसो गरेर चाहिँ गरिबलाई यसरी मारेर, सिक्किमे जनतालाई मारेर आज मुख्यमन्त्रीले 15 जना उसको पार्टनरसँग चाहिँ सिक्किमलाई लुट्दैछ, सिक्किमलाई लुट्दैछ, सिक्किमलाई बाँकीमा डुबाउँदैछ र त्यही लुटेको पैसा चाहिँ बाँडेर सरकारी गुन्डा बनाएको छ। गाउँ गाउँमा मान्छेलाई तर्साउने, धम्की दिने, कुट्ने, पिट्ने, ढुङ्गा हान्ने आज राखेको छ। सोसियल मिडियामा खाल खालको धम्की दिने, सोसियल मिडियामा रङ मेसेज जनतालाई दिने र कुनै साँचो कुरा जनतामा चाहिँ पुग्न नपाओस् भनेर चाहिँ यो सरकारले त्यसरी सोसियल मिडियालाई पनि पुरा मिसयुज गरेको छ र यसरी सिक्किमलाई लुट्दैछ। तपाईँहरू भन्नुहोस् सिक्किमे दाजुभाइ दिदीबहिनीहरू, मेरो आवाज सुन्ने दाजुभाइले भन्नुहोस्, यो सहने तपाईँहरूले, यो सिक्किमको ड्राइभरले सहने, बस्तीको जनताले सहने, कर्मचारीले सहने, विद्यार्थीले सहने, युवाले सहने, यसरी एसकेएम सरकार र मुख्यमन्त्री गोलेले आफ्नो पार्टनर टिमको साथमा सिक्किम लुटेको सहने तपाईँहरू भन्नुहोस्। त्यस कारण आज एसडिएफ पार्टी गोलेको अत्याचारबाट, शोषणबाट, भ्रष्टाचारबाट, गुन्डागर्दीबाट बचाउन लागि तपाईँको साथमा एसडिएफ पार्टी आएको छ। हामी अब आयौँ, हामी नयाँ अवतार खेरेर आजदेखि आएको छ हामी। तपाईँहरू तयार हुनुहोस्, तपाईँले हाम्रो साथ दिनुहोस्, तपाईँको साथमा हामी आएको छौँ। यो सरकारले सिक्किमको तपाईँले देख्नु भएको छ, यो ज्ञान मन्दिरको मुनिको जमिनहरू जम्मै रुखहरू ढालिसकेको छ, एसेम्ब्ली मुनिको नामदामको जङ्गलहरू जम्मै ढालिसकेको छ, त्यहाँ पनि त्यो पनि बेचिसक्यो। तपाईँले सुन्नुहोस्, अर्को तपाईँलाई थाहा छ, अहिले वर्ल्ड ब्याङ्कदेखि यो आले सुन्नु, वर्ल्ड ब्याङ्कदेखि 100 मिलियन लोन ल्याएको छ सिक्किमे जनताको टाउकोमा बोकाएको छ। अनि त्यो पैसा चाहिँ इन्सपायर भन्ने एउटा संस्था बनाएको छ, त्यसबाट खाँदैछ, सबै पैसा खाँदैछ। कसरी खाँदैछ? आज टुरिस्ट गाइडलाई चाहिँ भारत सरकारको नाम अनुसार एक वर्षको ट्रेनिङ दिनुपर्छ, तर एक वर्षको ट्रेनिङलाई चाहिँ ट्रेनिङको बदलीमा चाहिँ 15 दिनको ट्रेनिङ दिँदैछ केटाहरूलाई, केटीहरूलाई। अनि त्यो केटाकेटी 15 दिनको ट्रेनिङ गर्नेले के ज्ञान पनि हुँदैन, त्यो गाइड पनि बन्दैन। तर यो सरकारले चाहिँ 11.5 महिनाको पैसा त्यसै खाइदिन्छ, 11.5 महिनाको पैसा। यही प्रकारले चाहिँ जम्मै पैसा लुट्ने काम गर्दैछ। त्यो 80 करोड रुपियाँ पैसा चाहिँ जनतामाथि बाँकी लाग्यो, सबै यो एसकेएमको दुई चारजना मस्तानहरूले खान्छ, आधी चाहिँ माथि उनीहरूको मुखियाकोमा पुग्छ, मुख्यमन्त्रीको पुग्छ। यो प्रकारले चाहिँ सिक्किमलाई लुट्दैछ। तपाईँलाई म जानकारी दिन चाहन्छु, यो गभर्मेन्टले राङ्कामा हामीले टुरिस्ट भिल्ला बनाएको थियो, टुरिस्ट भिल्ला तपाईँलाई थाहा छ। हामीले त्यो टुरिस्ट भिल्ला 30 करोडमा बनाएको टुरिस्ट भिल्ला, त्यो पनि बेच्यो, त्यो पनि बेच्यो, तपाईँलाई थाहा छ, त्यो तपाईँलाई थाहा छ। अर्को कर्मचारीको सुस्वास्थ्य योजना बनाएर चाहिँ तपाईँको ओल्ड पेन्सन स्किम र न्यू पेन्सन स्किमको झगडा हुँदाखेरि चाहिँ यो मान्छेले जम्मै पेन्सनको पैसा खाने र यो मान्छेलाई चाहिँ त्यसको दलाल जम्मा एपोइन्ट गरेको थियो। त्यसको प्रवीण मोक्तान भन्ने एकजना मान्छे हैदराबादको, अनि त्यो चाहिँ हामीले विरोध गरेर पछि त्यो चाहिँ रोकियो। र आज जम्मै तपाईँले मन राख्नुपर्छ, यो पेन्सन ओल्ड एज पेन्सन लाउँछु भन्थ्यो गभर्मेन्टले, लायो ओल्ड एज पेन्सन। तपाईँहरू कर्मचारी बोल्नु, कर्मचारीको पेन्सन जो छ नि पेन्सन, यो पेन्सन फन्डबाट 5000 करोड रुपियाँ पैसा चाहिँ गभर्मेन्टले लिइसकेको छ, गभर्मेन्टले खाइसकेको छ। एसकेएम गभर्मेन्टले 5000 करोड चाहिँ पेन्सन स्किमबाट खाइसकेको छ। अब तपाईँहरूको पेन्सन गयो, तपाईँलाई जानकारी दिन चाहन्छु र यो सबले मनमा राखेर जानुपर्छ तपाईँले। र म यहाँबाट सबै सिक्किमको कन्ट्र्याक्टरहरूलाई म आह्वान गर्न चाहन्छु, सिक्किमको लोकल कन्ट्र्याक्टर नडराउनु, सबै सल्लाह गरेर गभर्मेन्टले पेमेन्ट दिँदैन, तपाईँले आर्बिट्रेसन केस गर्नुपर्छ। एसडिएफ पार्टी तपाईँको साथमा छ, तपाईँ नडराउनुहोस्। आर्बिट्रेसन केस चाहिँ 99% गभर्मेन्ट के अरे पार्टीले जित्छ, पिटिसनरले जित्छ, सुर्ता गर्ने काम छैन। यो गभर्मेन्टबाट तपाईँको बिल पाउने आशा छैन, त्यो तपाईँले सबले मन राख्नुहोस्। अर्को चाहिँ यो गभर्मेन्टले हाम्रो गरिब दुखी बिमारी बुढाबुढीलाई बेइज्जती गर्दैछ, ह्युमिलिएसन गर्दैछ, ह्युमिलेट गर्दैछ। 5000 दिए पनि 10,000 दिए पनि त्यसको बाउको पैसा होइन, फोटो खिचेर चाहिँ बोल्नु लाउँछ, पुरा त्यसलाई सिकाएर बोल्नु लाउँछ त्यो मान्छेहरूलाई। एकदम सरकार राम्रो, पहिला मुख्यमन्त्री थियो, अहिले देउता पाएँ भन्छ। अहिलेको मुख्यमन्त्री देउता हो? यस्तो देउता हुन्छ? यस्तो देउता हुन्छ? तर देउता बनाइसकेको छ सिक्किमको हिन्दू धर्मको गुरुहरूलाई थाहा छ त, बम बम भोले जय भोले भने के भनेको? बम बम भोले भनेको चाहिँ शिवजी भगवान हो।
सिओजी बनायो त गोलेलाई। गोले अब मान्छे रहेन, देउता भयो, देवकरण गर्यो, सिओजी भयो। आधुनिक सिओजी यस्तो हुन्छ, हेर्नुहोस् त हाम्रो। अब तपाईँहरूले शिवालयमा जानु पर्दैन, गोलेलाई गएर पूजा गर्दा हुन्छ। अब यस्तो छ, हामी पनि सेम गऱ्यौँ हौ। मैले त्यसरी कसैलाई पनि त्यो फोटो खिच्नु लाइन, बोल्नु लाइन। कति चिप पब्लिसिटी। मैले पब्लिसिटी नगरिकन पनि 5 पल्ट जनताले भोट दिए, 6 पल्ट पनि दिएकै हो, 7 पल्ट पनि दिएकै हो। तर किन भोट जितेन, किन भोट जितेन? मैले भन्दा त पत्याउनु हुन्न होला नि। तपाईँहरूले एलन मस्कको स्टेटमेन्ट सुन्नु, डोनाल्ड ट्रम्पको सुन्नु, जापानको प्राइम मिनिस्टरको सुन्नु, युरोपियन कन्ट्रीको लिडरहरूको सुन्नु, किन हामीले भोट जितेन? म बेसी भन्दिनँ। सिक्किमको जनता हरेस नखानु, सिक्किमको जनताले हरेस नखानु। राजा महाराजा जाने परिवारको शासन सत्ताको जमाना गयो, यो जनताको जमाना हो, जनताको राज हो। जनता राजमा जनतै राजा भनेर मैले 30 वर्ष पहिला भनेको। खालि जनता डराउनु हुँदैन। प्रत्येक चुनावमा जनताले चाहिँ आफ्नो सरकार बनाउनुपर्छ, आफ्नो, गोलेको होइन, चामलिङको होइन, बीजेपीको होइन, कङ्ग्रेसको होइन, जनताले आफ्नो सरकार बनाउनुपर्छ। अनि कुन पार्टी, कुन पार्टीको कुन नेताको नेतृत्वमा सरकार बन्दा चाहिँ आफ्नो सरकार हुन्छ, आफ्नो सिक्किमको तपाईँको सबै आवश्यकता पुरा गर्ने, इज्जत गर्ने, सम्मान गर्ने, तपाईँको भाग्यमा भविष्य बनाउने, धोका नदिने, कुन चाहिँ नेताको नेतृत्वमा, कुन चाहिँ पार्टीमा बनाउँछ तपाईँको सरकार बनिन्छ। हौ, त्यो बनाउने काम चाहिँ हो चुनाव भनेको चाहिँ। चुनाव भनेको जीवन र मरणको सवाल हो, लाइफ एन्ड डेथको समान त्यो चाहिँ चुनाव हो। त्यो चुनाव भनेको do and डाईको समस्या हो, न त 5 वर्ष चाहिँ खतम हुन्छ। गलत मान्छे आयो भने 5 वर्षमा त्यसले चाहिँ 50 वर्ष देशलाई खतम गर्छ, सिक्किमलाई खतम गर्छ, एउटा जुनै खतम गरिदिन्छ। त्यस कारणले चुनाव भनेको ठुलो चुनौती हो, ठुलो जिम्मेवारी हो। त्यस कारणले जनताको हातमा त्यत्रो शक्ति छ। किन जनता नडराउनु? किनभने जनता भनेको पञ्चायत पनि बनाउने हो, एमएलए पनि बनाउने हो, एमपी बनाउने हो, मन्त्री बनाउने हो, मुख्यमन्त्री बनाउने हो, प्रधानमन्त्री बनाउने हो, राष्ट्रपति बनाउने हो। जनताको त्यो शक्ति छ। त्यसो भने बनाउने चाहिँ राष्ट्रपति भन्दा पनि ठुलो हो, प्रधानमन्त्री भन्दा ठुलो हो, मुख्यमन्त्री भन्दा पनि ठुलो हो। किनभने डेमोक्रेटिक वर्ल्डमा, प्रजातान्त्रिक सरकारमा, संसारमा चाहिँ जनताको शक्ति चाहिँ सर्वशक्तिमान हुन्छ, सुप्रिम हुन्छ। जनताको शक्तिमा त अर्को ठुलो शक्ति नै छैन। यो पृथ्वीमा चाहिँ जनताको शक्ति भनेको ईश्वरको शक्ति हो, ब्रह्मको शक्ति हो जनताको शक्ति भनेको। त्यसैले जनताले आफ्नो शक्ति दिनुपर्छ। त्यसैले तपाईँहरूले जस्तो जस्तो चाहे त्यस्तै हुन्छ। त्यसमा तपाईँहरू बिल्कुल चिन्ता गर्ने काम छैन। र तपाईँहरूले चाहिँ अब नडराउनुहोस्। र हामी 2024 मा हार्यौँ, तर हामीले मैदान छाडेको छैन। मैदान नछाडेसम्म हार हुँदैन। अनि मनले नहारेसम्म कहिले हार हुँदैन। र हामीले मनले हार्नु हुँदैन, मनले हार्नु हुँदैन। मन जिते जगत जिते। हामी मनले जित्नुपर्छ, हामी जित्छौँ भन्ने विश्वास राख्नुपर्छ। त्यस कारणले सारा सिक्किमको जनतालाई आज तपाईँ डराएर बस्नु भएको होला। आज म जङ्गुको तिम्रोङको मान्छेलाई सोध्दैछु, म सक्याङ पेन्ताङको मान्छेलाई म सम्झिँदैछु, लाचेन लाचुङको मान्छेलाई सोध्दैछु, नेवारेको मान्छेलाई सोध्दैछु। आज म लिङ्गिन पाइङको मान्छेलाई सोध्दैछु, आज म तिम्रीथाङको मान्छेलाई सोध्दैछु, आज झाँक्री ढुङ्गाको मान्छेलाई सोध्दैछु। म तपाईँको मान्छे हो। कस्तो हुनुहुन्छ झाँक्री ढुङ्गाको दाजुभाइहरू?